यता अर्का पानी इन्चार्ज, पानीको फोर्रा छर्ने हाम्रा पानी मन्त्रीले पनि।
अरे, कहना क्या चाहते हो?
ल, अब फेरि भ्लग सुरु हुन गइरहेको छ हाम्रो पार्ट 2 है। त्यस्तै गरेर हाम्रा दोहा कतार च्यारिटी सङ्घका महासचिव भीमसिंह थापाको दुई शब्द।
भतिज।
हाम्रो भीम थापालाई आफ्नो दुई शब्द मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
काकाको भतिज चाहिँ।
कतारमा।
अब जिन्दगी कसरी चलाउने त अब कतारमा?
केटी जिस्काउँदै बस्ने हो कतारमा, जिस्काउँदै बस्ने हो कतारमा।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
अब नेक्स्ट प्लान चाहिँ के छ त तिम्रो अब आउँदै गरेको दीपावलीमा? यहाँ आम दर्शक श्रोताबिनहरूलाई के भनेर भन्दैछौ? ल, आसन ग्रहणकै क्रममा अब सिधै अब सूर्य थापा एके लाई दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। अब।
नमस्ते तपाईँलाई। तपाईँले मलाई मेरो दुई शब्द राख्न दिनुभएकोमा एकदम हृदयदेखि म आभारी गर्छु।
धेरै धेरै धन्यवाद।
के कुरामा चाहिँ मैले दुई शब्द राख्नुपर्ने हो?
अब विषय अब आउँदै गरेको दीपावली, अब दसैँको आज चौथो दिन होइन?
आउँदा गरेको दीपावलीमा अब हाम्रो स्पेसल प्लान भनेको चाहिँ लङ्के थियो होइन? तर
लङ्केलाई इमिडिएटली हामीले क्यान्सल हान्यौँ।
आउने भएकाले चाहिँ हामीले त्यो लङ्के क्यान्सल गरिदिन आँटेको छौँ। अब हामी स्पेसल खाने भनेको चाहिँ म्याकडोल्स होइन? त्यही म्याकडोल्सको साथमा कर्निस गएर 5 रुपियाँ बोटमा नाचेर मनाउने प्लान छ।
त्यसको लागि डुङ्गा 2 दिनको लागि फ्री छ, सबै आउनु होला कर्निसमा।
बुक नि, त्यो त बुक हो नि।
र हाम्रा यता अर्का पानी इन्चार्ज, पानीको फोर्रा छर्ने हाम्रा पानी मन्त्रीले पनि यहाँ आफ्नै तरिकाले भिडियो बनाउँदै हुनुहुन्छ है। अब यस्तै छ है संसार। अब हाम्रो भाइ अब जर्सी लगाएर यहाँ फुटबल खेल्न आएको, खास चाहिँ फुटबल नभेटाएर।
पछि आसन ग्रहण गरिरहेको।
नेपालको नेसनल टिमबाट खेलेको रहेछ, मनाङ मस्याङदी क्लब होइन त? मनाङ मस्याङदीबाट खेलेर जुत्ता बिर्सिएर आएको अवस्था, जर्सी मात्रै छ। हो। नभए सेफ्टी लगाएरै दिने हो नि। ए, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चारैतिर यहाँ बिल्डिङै बिल्डिङ है। अब यहाँबाट अब पुरै चौरी, यो दिनभरिको थकानलाई यसो थकान मेटाउने हेतुले हामी यहाँ चौरीमा आएको अवस्था।
छोरो खाते
अब
अलिक अझ पर दाजु, वालतिर जानु होला।
अरू केही छ भन्नु अब कम्पनीको बारेमा?
ए, कम्पनीको बारेमा के भन्नु?
यो आउने कम्पनीमा मान्छेहरूलाई के फेसिलिटी सुविधाहरू के छ त?
फेसिलिटी भनेपछि त त्यसो खासै खासै चाहिँ ठिक रहेन रहेछ।
किचनको बारेमा दुई शब्द भनिदेऊ।
किचनको बारेमा? खोइ दाजुले खाना पकाउँदा पनि पाकेर पनि नजाने, खोइ के हो, के छ विचार?
ग्यास सिलिन्डर टाइममा पाएको छ कि छैन? पानीको सुविधा कस्तो छ?
टाइममा भने, तर हल्का अवस्था नराम्रो।
बिरालाहरू अत्याधिक भएको अवस्था, बिरालाले ज्यान खान्छ, मासु काट्नु हुँदैन, छाला दिँदा खाँदैनन् बिरालाले, उनीहरूलाई leg piece. Bye bye.
Walking through the park, the leaves rustle and sway. Holding hands, our hearts beat in perfect harmony today.